एक दुईवटा कुरा भनेर जान्छु। समय तपाईँहरूको निकै लामो भयो, 1 बजी मिरिक पुग्नुपर्छ, यसकारण तपाईँहरू चेपचापमा छ भने छिटो अगाडि आइहाल्नु, समय धेरै लामो छैन। र तपाईँहरूलाई एक दुईवटा कुरो म भनेर जान्छु। विशेष त आज भोटको अपिलमा यो जनसभा जनसभा भनिँदैछ, वास्तविक रूपमा यो बीजेपीएम पार्टीको जनसभा होइन। यो सुके यो क्षेत्रमा यो समष्टिमा आज गोपाल लामा सर आउँदैछ र हाम्रो यो चाहिँ पथसभा हो, पथसभा। बीजेपीएमको जनसभा हो त मान्छे आइ नै पुग्दैन, त्यति डरलाग्दो हुन्छ। र यो चाहिँ सानो र्याली हो। अस्तितिर सुकेतिर पनि दुई तिनजना पार्टीले मैले फेसबुकमा हेरेँ, चुनावी र्याली भन्दै थियो, त्यो चाहिँ र्याली होइन, त्यो चाहिँ रेला हो। मान्छे कम्ती भएको चाहिँ र्याली गर्नु खोज्दा मान्छे कम्ती भएको चाहिँ रेला हो, र्याली चाहिँ यसलाई भन्छ। हाम्रो सानो र्याली हो यो, गोपाल लामा सरलाई स्वागत गरेको। अनि सर्वप्रथम म आज यहाँका चालक दाजुभाइहरूलाई हात जोडेर माफी माग्छु, हामीले गर्दा ट्राफिक जाम भयो होला, अलिकति असुविधा भयो होला, तपाईँहरूले हामीलाई क्षमा गरिदिनुहोस्, माफ गरिदिनुहोस्। अर्को कुरो, बिजनेस कम्युनिटीलाई विशेष म आह्वान गर्न चाहन्छु, तपाईँहरूकोमा योपालि दुईटा अप्सन छ। हामीले शान्ति ल्याएको छौँ अनि अदृश्य रूपमा टुरिस्टको फ्लो ज्यादा बढेको छ, बिजनेस शान्तिसँग गर्नु हुँदैछ। त्यस्तै चाहनुहुन्छ कि यत्रो यत्रो स्वरमा तपाईँको दोकान अगाडि आएर ए फल्ना चिजले भनेर पैसा नतिरी जाने पार्टी चाहन्छ कि यो शान्तिको पार्टी चाहन्छ? तपाईँहरूले छान्नुहोस्, छान्नुहोस्, केही छैन हामीलाई भन्नु। कस्तो थियो पहाडमा? अनि आज भन्नुहोस्, बीजेपीको एउटा पनि कार्यकर्ता आएर तपाईँको दोकान अगाडि धम्की दिएर 10 रुपियाँ पैसा मागेको छ कि भन्नुहोस्। यो शान्ति चाहनुहुन्छ कि पुरानै प्रकारको दोकान खोल्नु चिउ चिउ हुने खालको अवस्था चाहनुहुन्छ? तपाईँहरूले छान्नुहोस्। अनि शान्ति चाहनुहुन्छ भने चाहिँ ए गोपाल लामा सर 1 नम्बर। विद्यार्थी नानीहरूलाई आह्वान गर्न चाहन्छु म, शिक्षकको हैसियतले म तिमीहरूलाई आह्वान गर्न चाहन्छु। आज युपिएससीमा हाम्रो 3जना नानीहरूले उत्कृष्ट अङ्क लिएर पास भए, ती नानीहरूलाई यो मञ्चबाट म बधाई दिन्छु। अनि विद्यार्थी नानीहरूलाई भन्छु, शान्ति लिएको छौँ, शान्तिसँग पढ्न पाउँदैछौँ। युपिएससीमा हाम्रो नानीहरू प्रथम दर्जामा माथि माथि चढेर निक्लिँदैछ, त्यही हो हाम्रो आइडेन्टिटी। अब यो 3जना युपिएससीमा निक्लेको नानीहरू चाहिँ नि गार्ड लिएर रातो बत्तीमा हिँड्छ कि कसैले भारतमा यिनीहरूलाई विदेशी भन्नु आँट गर्दैन। शिक्षा, शिक्षा र शान्ति भनेको त्यो हो। अनि हामीले पहाडमा शान्ति ल्याएका छौँ, अब यो शान्तिमा आनन्दसँग पढ्नु पाइरहेछौँ। अझ राम्रो पढेर जाऊ, होइन भने 40 डिग्री स्ट्राकमा पढ्दा कस्तो हुन्छ, यहाँ हामी जस्तो हुन्छौँ। अलिक कोसिस गऱ्यौँ र हाई स्कुलको टिचर भयौँ। म तिमीहरूलाई भन्छु कि 40 डिग्री स्ट्राक त्यो बम बारुद नदेखेको भए नि म हाई स्कुल होइन कि कलेज पढाउँदै गरेको हुन्थ्यो होला, कलेज पढाउँदै गरेको हुन्थ्यो होला। त्यो शान्ति चाहिँ हामीले दिएको छौँ। यसकारण नयाँ भोटर्सहरूलाई अपिल गर्छु, तिमीहरूलाई भँगाल्ने कोसिस गर्छ यिनीहरूले, जाति माटो अस्तित्व किसिम भन्छ। नयाँ भोटर्सहरू त्यसमा भँगालिने काम छैन। युपिएससी पास हुँदैछ, डब्लुबिसिएस पनि क्र्याक गर्नु सक्छ। आफ्नो फ्युचर हेर, शान्ति हेर, पहाडलाई तिमीहरूले नै विकासको बाटोमा लानुपर्छ। तिमीहरू आफ्नो खुट्टामा उभ, जसको निम्ति अनित थापाले शान्तिको माहौल बनाइदिएको छ। यसकारण नयाँ भोटर्सहरूले 1 नम्बर बटन दबाउनुपर्छ। यो तिमीहरूको दायित्व हो, यो दायित्व हो। अनि सुकेबाट एकजनालाई त भनेरै जानुपर्छ, मैले साथीहरूले नभन नभन भन्दै थियो कि भनेरै जानुपर्छ। पहाडमा एकजना हात बोकेर, हातमा माइक बोकेर अस्ति सुकेमा पनि आएको थियो होला, आएको थियो, चिन्छ नि क्या हो, मनिष तामाङ दाजुलाई घुमाइहिँदैछ नि। हात कोक्रीले लिएर ठाउँ ठाउँमा टोल टोलमा मलाई गाली गर्दै हिँड्दैछ मराले। अनि यति डरलाग्दो पागल जस्तो बोल्नु थालिसक्यो त दाजु के भएको। अनि कतिजना साथीहरूले मलाई फोन गर्छ, दाजु त यस्तो भइसक्यो, दाजुलाई त के सम्झेको के रहेछ। ब्लोन सर तपाईँले।
गरेको पहिला दाजुसँग किन हिँडेको भन्छ भनेर सोध्दैछ कि आज सुके बजारबाट म क्लेरिफिकेसन दिन्छु, मैले त्यो मान्छेलाई सघाएको छैन, म झुकेको हो। अब मान्छे झुकिनु त पायो नि त। यसो हेऱ्यो, धनी घरानाको मान्छे छ, सुट र बुट लाउँछ, जहिले तहिले इङ्ग्लिस बोल्छ, म त भर्खर पढेको मान्छे रहेछ भनेर झुकेको त एक पो फेल भएको रहेछ, पछि थाहा पाएँ। अब पहिल्यै त सोध्दिनँ नि, कसरी सोध्नु? सोध्नु सक्छ? हजुर सर तपाईँ कति पढेको भनेर सोध्नु हुँदैन नि। यसकारण झुकिएको यो दाजुले ठिक काम गर्दैन। अनि पार्टी पनि त्यस्तै छाडेको छ कङ्ग्रेस, न टुप्पोमा छ न जरामा छ। त्यहाँ भोट हाल्नुभन्दा त बरु दिनभर सुतिबस्नुहोस्, तपाईँले टाइम वेस्ट नगर्नुहोस्। यसकारण योपालि गोपाल लामा सर योग्यको त भन्दै भन्दिनँ म, यति डरलाग्दो योग्यको छ। गोपाल लामा सर चाहिँ उदाहरण हो, उदाहरण। मेरो विद्यार्थी नानीहरूले सुनिराख्नु, गरिब अवस्थामा पढेर आर्मीमा लागेर फर्केर आएर शिक्षक भएर डब्लुबिसिएस दिएर एक्जिक्युटिभ लेभलमा पुगेको एउटा व्यक्ति लिएको छौँ। मेरो विद्यार्थी नानीहरूले सुन्नु, तिनीहरू ठुलो भएर चाहिँ कस्तो हुन्छ भनेर चाहिँ गोपाल लामा सर जस्तो हुनु, यो उदाहरणको क्यान्डिडेट लिएर आइदिएको छौँ। र अहिले बुबुहरूले पनि भन्नु थाल्यो, हिजो भन्दै थियो यो पाराले त जित्दैन हामीले भन्दै थियो, मिरिकमा त्यसै भन्दै थियो। अब कुन पाराले भनेको चाहिँ यो पाराले रहेछ नि त। मान्छे जति सबै गोपाल लामा सरपट्टि, अन्त कसरी जित्छ उतापट्टि, त्यो पाराले चाहिँ हार्छ भनेको। अनि अहिले यहाँसम्म भइसक्यो। हेर्नुहोस्, हामी क्षेत्रीयताको कुरा गर्दैछौँ। यो आत्मा सुभाष घिसिङले राखिदिएको यो दार्जिलिङको किपटलाई चाहिँ, गोर्खाको किपटलाई चाहिँ यो बीजेपीको झन्डाले जोगाएर राख्नुपर्छ। यो हो क्षेत्रीयता भनेको। बाहिरबाट आएको टुरिस्ट नेताहरूले यहाँ घरि दिल्लीमा गएर हाम्रो नेताहरू पैसामा बिक्री हुन्छ भनेर भने पहिला, घरि जुत्ताको साइज बताइदिन्छ, घरि पैसामा बिक्री भयो भनेर। अहिले भन्दा भन्दाखेरि मञ्चमै खेलिदिनु थालिसक्यो। अब पनि जितायो भने टाउकोमा चढेर नाच्छ दाजु, याद गर। यही क्षेत्रीयता बचाउनु चाहिँ हामी गोपाल लामा सरलाई लिएर हामी उठेको हौ। अनि यसमा भन्छ फेरि चिनो त तलको पो छ त, हाम्रो छैन हामीलाई। हेर्नुहोस् यथार्थको कुरो, दार्जिलिङको एमपी सिट 7वटा एमएलए को कन्स्टिट्युन्सी भएर बनिन्छ। हामी हिलमा 3टा छौँ, मधेसमा 4टा छ। अनि मधेसमा चाहिँ क्यान्डल छापमा भोट हाल्छ, हाल्छ अन्त लाटा हुनु होइन, क्यान्डल छापमा उठाइ भन्छ। हामी हालेको नहालेको कङ्ग्रेस जस्तै हो, हामी शुद्ध हुन्छ। यसकारण गोपाल लामा सरलाई जिताउनु चाहिँ यो चिनो हामीले लिएको होइन, उनीहरूले चिनो पनि दिएको। अनि एउटा गोर्खालाई एमपी बनाउनु, सिलगढी, इस्लामपुर, चोपडा, फाँसीदेवा, मधेसकोहरू दिन रात लागि परेको छ एउटा गोर्खालाई एमपी भएको हेर्नु। हामी गोर्खा चाहिँ दुई गुणा खट्नुपर्छ, दुई गुणा खट्नुपर्छ। अनि एसएस आलुवाले आयो बाहिरैबाट, जसवन्त सिंह आयो बाहिरैबाट, राजु विष्ट आयो बाहिरैबाट। अब चाहिँ यो चुनावमा सुकेले भारत सरकारलाई देखाउनु पर्ने समय आएको छ। भारत सरकारको मानसिकता, बीजेपीको ठुल्ठुलो नेताहरूको मानसिकतामा पसेको छ। यो दार्जिलिङको सिमाना रङ्ने जात चाहिँ केही पनि जान्दैन। भोटको बेलामा दिल्लीमा यिनीहरूको नेतालाई बोलाएर पैसो दियो भने भइहाल्छ, यिनीहरूले त्यसै भोट हाल्छ, यिनीहरूकोमा योग्यता छैन भनेर यिनीहरूले सम्झेको छ। अब चाहिँ सुके माने भन्ज्याङ हाम्रो नागरिक धजे र पोग्रेबुङ चामुङको जनताले देखाइदिनुपर्छ, यो सिमाना रङ्ने जात चाहिँ पार्लियामेन्टमा जानु सक्छ भनेर चाहिँ हामीले यो पालि देखाइदिनुपर्छ यिनीहरूलाई। हाम्रोमा योग्यता छ, पार्लियामेन्ट हल्लाउने योग्यता छ भनेर चाहिँ गोपाल लामा सरलाई देखाइदिनुपर्छ हामीले। र हावा हावाको कुरो गर्छ, बेकारको कुरो गर्छ। अस्तिसम्म तल एक्स आर्मीलाई लाठीचार्ज गर्ने गोपाल लामा सर एसडिओ छ भन्दै थियो, हावाको कुरा नि यो बनाएको। अब पैसामा मिलेपछि के भनौँ भनौँ न त। अस्तिसम्म गाली गर्दै।
2024 सम्म केही पनि भएन भने म भोट माग्दिनँ भन्ने पनि यहाँ फेसबुकतिर छ। एक नम्बर हरामखोर मान्छे भनेको पनि यहाँ सोसियल मिडियाभरि छ। अब जुत्ताको साइज मिलेपछि जनतालाई के भनौँ भनौँ हुँदै हावा बोल्दै हिँड्दैछ। भरे 17को शहीदको कुरा गर्छ, 17को शहीदको कुरा गर्छ। त्यो शहीद बनाउने तपाईँहरूले याद गर्नुहोस्, 86देखि लिएर अहिलेसम्म गोर्खाल्यान्डको नाममा गोली ठोक्ने चाहिँ बङ्गाल पुलिस होइन, सिआरपी हो। सिआरपी चाहिँ केन्द्रको फोर्स हो। अनि केन्द्रको फोर्स दार्जिलिङ पठाउँदाखेरि चाहिँ गोर्खाको निम्ति चट्टान जस्तो खडा हुन्छु भन्ने होम मिनिस्टर किन चुपचाप बस्यो? यो कुरोको उत्तर चाहिँ राजु विष्टले अब दिएको हुनुपर्छ हाम्रो मान्छेलाई। अनि आउँदैछ आउनेहरू। अब चिया कमानको मान्छेलाई 500 कति करोड हालिदिन्छ मोदीले, तपाईँहरूको एकाउन्टमा पस्छ भनेर अस्तिको चुनावमा भनेको थियो। त्यो होम मिनिस्टर फेरि फर्केर आउँदैछ। ती हावा देखिन जान्छ। यो हावामा तपाईँहरू विश्वास नगर्नुहोस्, यो हावामा विश्वास नगर्नुहोस्। तपाईँहरूलाई आज समय धेरै मिलेन, तपाईँहरूलाई धेरै भन्नु पनि छैन। तपाईँहरू घरबाट मन बनाएर आइसक्नु भएको छ, योपालि चाहिँ पक्का गोपाल लामा सरलाई जिताउनुपर्छ भनेर तपाईँहरूलाई ज्यादा भट्टाइ बस्नु पनि मैले छैन। तर अन्तमा एउटा कुरो चाहिँ तपाईँहरूलाई भनेर जान्छु, यो चुनाव सकेपछि यो 14 जना उठेको मान्छेहरू चाहिँ कहाँ लापत्ता हुन्छ थाहा छैन, तर तपाईँलाई दुखे सुख पर्दाखेरि चाहिँ अनित थापा र उसको टिम हुन्छ, जिटिए हुन्छ। यो कुरा चाहिँ याद राख्नुहोस् है, यो कुरा याद राख्नुहोस्। अनि बीजेपीको घोषणा पत्रमा केही पनि छैन, केही पनि छैन भन्दैछ। बीजेपीको योपालिको घोषणा पत्र हेर्नुहोस् कि डरलाग्दो चिज छ। बीजेपीले पहाडको यो क्षेत्रको विकासको निम्ति चाहिँ स्टेट गभर्मेन्टसँग अनि लोकल एडमिनिस्ट्रेसनसँग मिलेर यो क्षेत्रको विकास गर्छु भन्दैछ। त्यसलाई मजाले केलाएर हेर्नु भन्यो भने चाहिँ यो क्षेत्रको विकासको निम्ति चाहिँ स्टेट गभर्मेन्टसँग मिलेर काम गर्छु भनेको चाहिँ ममता ब्यानर्जीसँग मिलेर काम गर्छु भनेको हो बीजेपीले। अनि लोकल एडमिनिस्ट्रेसनसँग काम गर्छु भनेको चाहिँ जिटिएसँग काम गर्छु भनेको हो। भन्नुको मतलब बीजेपीको ठुलो बडा बडा नेताहरूले चाहिँ के भन्दैछ भने दार्जिलिङको विकासको निम्ति चाहिँ जिटिएसँग, जिटिए भनेको अनित थापासँग मिलेर काम गर्छु भन्दैछ उनीहरूको संकल्प पत्रमा। यसकारण तपाईँहरूको दुःखको साथी, तपाईँहरूलाई सधैँ पर्दाखेरि उठ्ने साथी, उभिने साथी अनित थापा दाजु हुनुहुन्छ। उहाँको कर्मलाई हेरेर योपालि 1 नम्बर बटन दबाइदिनुहोस्। सुकिया माने भन्ज्याङ समष्टिलाई आह्वान गर्छु, पोखरेबुङ नागरी र यहाँ चामुङ नागरी धजेर पोखरेबुङ चामुङको जनतालाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले हुनसक्छ होला कतिजनाको सभासदसँग दुश्मन होला, त्यो पनि छोडिदिनुहोस्। कतिजनाको पञ्चायत मेम्बरसँग दुश्मन होला, त्यो पनि छोडिदिनुहोस्। कतिजनाले हामीलाई मन पराउनु हुन्न, त्यो पनि छोडिदिनुहोस्। तर आज चाहिँ मणिपुरको एउटा केटो र हाम्रो दार्जिलिङको एउटा छोरो उठेको छ। यसकारण योपालि आफ्नो मन दुखहरू, आफूलाई मनमा लागेको आफ्नो इगोहरू जम्मै कुरो पैतालामा हालेर पनि मणिपुरलाई हराएर चाहिँ दार्जिलिङ पहाडलाई जिताउनु पर्छ। सुकियाले सुकियालाई जिताउनु पर्छ, पोखरेबुङले पोखरेबुङलाई जिताउनु पर्छ, चामुङले चामुङलाई जिताउनु पर्छ। किनभने एउटा हेलिकप्टरबाट उडेर आएको क्यान्डिडेट छ भने एउटा तपाईँ र मेरो जमिनमा हुर्केको छोरो गोपाल लामा छ। र गोपाल लामा हार्नु भनेको चाहिँ दार्जिलिङ पहाड हार्नु हो, दार्जिलिङ हामी गोर्खे हार्नु हो। यसकारण तपाईँहरूले आफूलाई हराउनु हुँदैन। यसपालि हामीले पार्टी सिम्बल केही केही नहेरिकन चाहिँ यो पालिको चुनावमा चाहिँ भारतको केन्द्र सरकारलाई देखाउनु पर्छ। हाम्रो बिचमा दार्जिलिङ पहाडको बिचमा पनि एमपी हुने योग्यको क्यान्डिडेट हाम्रो बिचमा हामीले जन्माएका छौँ भनेर गोपाल लामा सरलाई त्यो आशीर्वाद दिनुहुन्छ भन्ने आशा गर्दै आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। Thank you.